हिम्मत भएको हरेक मान्छेलाई जहाँ भन्यो त्यहीँ गएर भेट्न तयार छु। मलाई लागेका आरोपहरू पुष्टि गरोस्। तर अँध्यारो कुनामा एउटा पर्दा राखेर, दुईटा कुर्सी राखेर, एउटा क्यामेरा र एउटा माइक तेर्स्याएर आरोप लगाएको भरमा हल्लिने मान्छे चाहिँ रविलामिछाने होइन। म तपाईँलाई आज रासोपा कसले चलाएको देखाइदिन्छु। आज म स्पष्ट पारिदिन्छु है रासोपा कसले चलाएको। अब मैले स्पष्ट पारिसकेपछि त्यो को हुन् तपाईँ भन्नुहोला। रासोपा यसले चलाएको, यो उसले चलाएको, यो विदेशी हुनु भने विदेशीले चलाएको। रासोपालाई किन्ने कुनै माइका लाल जन्मेको छैन। कुनै मान्छेले कोठाभित्र बसेर सौदाबाजी गरेर यो पार्टीलाई पैसा दिनु पर्दैन। नेपाली जनताले दिएको सदस्यता र पार्टीभित्र लागेका साथीहरूको लेबीबाट पार्टी चलाइरहेका छौँ। कसैको एउटा जुठो पनि खानु परेको छैन। जुन दिन त्यो अवस्था आउँछ म आफै यो पार्टीबाट बाहिर निस्कन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो काम यी भ्रष्टहरूबाट देशको ढुकुटीमा लुटेको पैसा निकालेर त्यो पैसा यहाँ लगाउँदा पनि पुग्छ भन्ने हाम्रो मान्यता हो। म त्यो निर्लज्ज नेता बन्न चाहन्न जसका नेताहरू जेलमा बसिरहेका छन्, चेकिङमा छुटिरहेका छन्, तैपनि माला र खाताले नाक आँखा छोपेर हिँडिरहेका छन्। म त्यो निर्लज्ज नेता बनेर कहिले पनि तपाईँको सामुन्ने आउने छैन। गर्न सक्ने कुरा भन्छु, जति भन्छु त्यति गर्छु। विभेदको अँध्यारो, यो अँध्यारोलाई चिर्नका लागि लोभी पापी नेता बोकेर हुँदैन। इमान्दार, क्षमतावान, निडर, निर्भीक साथीहरू बोकेर जानुपर्ने हुन्छ। भ्रष्टाचारीको एक एक पैसा निकाल्न सकिन्छ, देशमा भएको विदेशमा भएको सबै ल्याउन सकिन्छ। आँट भएको, मुटु भएको नेता देशले पायो एक दुईजना भने सबैको सम्पत्ति छानबिन गरेर यो लामो कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्न सकिन्छ। कुनै ठुलो कुरा छैन। यिनले सुरुमा बुझाएको सम्पत्ति विवरण र अहिले यिनले आफ्नो नाममा, छोराछोरीको नाममा र देख्लान् भनेर नाता गोता र गोरु बेचेको पनि सानो नभएका मान्छेहरूका नाममा देशमा र विदेशमा हालेको सम्पत्ति एक एक खोजेर निकालियो भने यो देशका हरेक नागरिकलाई स्वास्थ्य, शिक्षा सित्तैमा दिन सकिने अवस्था बन्न सक्छ। यिनलाई बोलेर हुँदैन, यिनलाई बढारेर मात्र हुन्छ। चौरासीमा बढार्नका लागि लागेको छु, बोलेर हुन्न। बोलेर हुने भए मैले त बोलेर वर्ल्ड रेकर्ड राखेको हुँ, केही पनि हुँदैन। तैपनि बोल्न चाहिँ छोडेको छैन है, याद गर्नु होला। कुनै नेताभन्दा कम, कुनै कसैको भन्दा आवाज दबाएको छैन, दब्नुपर्ने कारण पनि छैन। तर जिम्मेवारी धेरै छ, गर्नुपर्ने धेरै छन्। तर चेकलिस्ट बनाउनै पर्छ। 1 number, 2 number, 3 number, 4 number, 5 number. 1 number भनेको भ्रष्टाचारको अन्त्य हो। त्यसपछिको नम्बर भनेको स्वास्थ्य, गुणस्तरीय स्वास्थ्य जनतालाई दिने हो, गुणस्तरीय शिक्षा जनतालाई दिने हो, रोजगारी सृजना गर्ने हो, उद्योग कल कारखाना खोल्ने वातावरण सृजना गर्ने हो, सामाजिक न्याय स्थापना गर्ने हो, महिलाहरूका लागि सम्मानित ब्लू बस देशैभरि चलाउने हो, आमाहरूलाई जाँच गर्नका लागि, बाहरूलाई जाँचाउनका लागि घर घरमा मोबाइल क्लिनिक पठाएर उहाँहरूको जाँच गर्ने हो। पैसा हुने होस् नहुने होस् सबैले उपचार गर्नुपर्ने व्यवस्था बनाउने हो। यो सबै काम गर्दाखेरि कति वर्ष लाग्छ थाहा छैन। त्यसपछि यो देशलाई विकसित राष्ट्र बनाउने हो। विकसित राष्ट्र बनाउँदा पनि पुगेनछ भने जे राष्ट्र बनाउने हो त्यही राष्ट्र बनाउने अग्रपंक्तिमा रविलामिछाने हुन्छ। पहिलो काम यो काम हो। तर त्यसका लागि ठेकेदारसँग 20 लाख रुपियाँ खान पाए हुन्थ्यो, अलकत्रामा अलिकति खान पाए हुन्थ्यो, रोडामा 1-2 लाख अलिकति चबाउन पाए हुन्थ्यो, बालुवामा पनि अलिकति कमिसन खान पाए हुन्थ्यो, मेसिन खरिद गर्दा पनि अलिकति खान पाए हुन्थ्यो, विदेश भ्रमणमा नक्कली बिल हालेर खान पाए हुन्थ्यो, सिसा कलमदेखि हवाईजहाज किन्दासम्म कमिसन खाए पाए हुन्थ्यो भन्ने मान्छेलाई भोट र त्यस्ता पार्टीलाई भोट हाल्नुभयो भने के पनि हुँदैन, सब चकनाचुर हुन्छ, सब चकनाचुर हुन्छ। यो सपना चकनाचुर हुन्छ, यो यात्रा चकनाचुर हुन्छ। आज छोराछोरी पुर्याउनको लागि एयरपोर्ट जाँदै हुनुहुन्छ नि, भोलि नाति नातिलाई पुर्याउनको लागि एयरपोर्ट जानुहुन्छ बाँच्नु भएछ भने। र अर्को कुरा पनि भनेर जान्छु म तपाईँहरूलाई। गाउँ यसरी लेखिएको छ कि अवस्था यस्तै रहिरहने हो भने तपाईँले जिउँदै आफू सास हुँदै भोलि मरिहाल्यो भने मलाई काँध बोक्ने चारजना चाहिँ को होलान् भनेर जिउँदै सोच्नुपर्ने बेला आएको छ र भन्नुपर्नेछ, कागज गराउनु पर्नेछ तपाईँले, बाबु म मरेपछि बोक्ने तिमीहरू हो है भनेर कागज गर्नुपर्नेछ। आफन्त र साथीहरू त होलान् नहोलान्, भाडामा मान्छे चाहिँ पाइन सक्छन्, त्यसको लागि पैसाको जुहो पनि गर्नु परेको छ। अनि त्यो पैसाको जुहो गर्दा पनि नपाइने मान्छे पायो भने जुन भ्रष्ट नेताहरूलाई जिताएर पठाउनु भएको छ नि, उसैले सोर्स लगायो भने चारजना तपाईँलाई बोक्ने मान्छे पाउनु होला, नत्र त्यो पनि पाउने सम्भावना छैन जसरी मुलुक बढेको छ।
भन्दा बढी मैले भन्नुपर्ने कुरा केही छैन।